बिहान 8 बजेदेखि राति 10 बजीसम्म 14 घन्टा काम गर्दाखेरि हाइएस्ट सेलरी भनेको 1400 आउँथ्यो। महिनामा 2 पटक सेलरी हुन्थ्यो, तर त्यो सेलरी पेपर पाइन्थेन। 6 महिना जति काम गरेपछि म काम गर्दा गर्दै रुगाखोकी लाग्ने, ज्वरो आउने त्यस्तो भयो। अनि खोक्दाखेरि ब्लड आउँथ्यो। अनि 3-4 दिनसम्म मैले सोचेँ त्यो धुलो सुलोले होला, बिल्डिङ कन्स्ट्रक्सनको काममा गएको त्यो धुलो सुलोले होला भन्ठानेको। पछि भएपछि एकदम दुख्ने त्यस्तो हुन थाल्यो। अनि मैले भने बोसलाई मसँग पैसा पनि छैन, नजिक हस्पिटल कहाँ छ के छ यसरी सोद्धाखेरि अनि त्यसले भन्यो काम गर्ने भए गर, नगर्ने भए कहाँ जाने जा, ठुल्ठुलो कुरा नगर मसँग भनेर भने। मैले मेन पावरलाई धेरै पटक पटक फोन गरेँ, सेलेरी तोके अनुसार सेलेरी पनि छैन, यहाँ काम एकदम हार्ड छ, अनि यस्तो उस्तो यहाँबाट पठाएको थियो सबै कुरो सामानहरू दिन्छ, उहाँ गएर चाहिँ खानेको ठेगान छैन, सुत्नेको ठेगान छैन, यस्तो सब धेरै गाह्रो पऱ्यो त्यहाँ गएर। 1-2 महिना बस्नुहोस्, 1-2 महिना तपाईँहरूको के अरे त्यहाँ काम कस्तो, सेलेरी कस्तो आउँछ 1-2 महिना भएपछि थाहा हुन्छ, 3 महिनासम्म तपाईँहरूको फिर्ता हुने डेट हुन्छ भनेर भने। अनि 3 महिना पुरा भएपछि फोन गर्दै नउठाउने त्यस्तै भयो। त्यहाँबाट भागेर एउटा धादिङको दाइ थियो, अनि त्यो दाइ सेक्युरिटीमा त्यस्तै इलिगलमा काम गरेर 5-6 वर्ष भएछ। अनि सेक्युरिटीमा काम थालेँ, अनि त्यहीँ गरेँ 3-4 महिना राम्रै कमाइ भएको थियो। मैले भाग्न साथै म यस्तो यस्तो समस्यामा छु, म भागेँ भनेर भनेको थिएँ। थाहा थियो, तर एकदम बाध्यता, अब केही लास्टै भइसकेपछि घर आउन नि पैसा पुगिन्थेन। अब भन्छ नि मर्नुभन्दा बौलाउनु निको भनेर त्यस्तै पारा भयो। अनि भागेँ। अब पक्रायो भने पक्रायो, जे गरे गऱ्यो। त्यहाँ ड्युटी गर्दै थियौँ दुईजना, अनि सेलरी आज आउँछ भनेको थियो। 11 तारिक, मई 11 तारिक हामीलाई समातेको। अनि समाउन साथै यस्तो भयो, ड्युटीमा थियौँ, पुलिसको दुईवटा पुलिसको भ्यान आयो, अनि अरूहरूलाई त्यस्तै पुलिस आउँथ्यो, त्यहाँ आउँथ्यो जान्थ्यो आउँथ्यो जान्थ्यो। त्यहाँ भित्रै पनि पुलिसहरू 4-5 जना बस्थे। हामीले सोचे यिनीहरू अब आइरहन्छन् गइरहन्छन् भनेर अनि गार्ड हाउसमा लगेर सर्लक्क मोडेर अगाडि आयो। अनि मारे भने दुईजना बोलायो, दुवा मारे दुईजना आऊ भने अनि दुईजना गयो, पासपोर्ट छैन, गाडीमा राखेर लिएर गयो। बोलाइ पुलिस बोलाइ पुलिस बोलाइ पुलिसले अब समातेपछि छोडिदिन्छ भन्ने हुन्थ्यो। अनि छोड्ला छोड्ला भन्ने बोसलाई फोन गर्यो, छोडेन। एक ठाउँमा सोधपुछ गर्यो, अनि अर्को ठाउँमा लगेर सोद्धाखेरि त्यतिखेर अब भित्र रुममा सोध्थ्यो होइन, हामी चाहिँ बाहिर बसेको थियो। हतकडी लगाउँदै लगाउँदै मैले, मसँग त मोबाइल थिएन, सानो मोबाइल मात्रै थियो, आफ्नो फेसबुक खोलेर अनि फेसबुकबाट मेरो बाबुको फेसबुकमा फोटो सेन्ड गरिदिएँ हतकडी लगाएको दुईजना। अनि मैले तुरन्त कल गरेँ, अब कल गर्न पाइन्न होला भनेर, फेरि यता चिन्तित हुन्छन्। अनि कल गरेँ, ल मलाई चाहिँ यसरी दुश्मनले समात्यो, अब तिमीहरू राम्रोसँग बस, अलिअलि पैसा सैसा खोज, 2 हप्ता 3 हप्ता लाग्छ भनेको छ, अब 2 हप्ता 3 हप्ता पछि आएँ भने काठमाडौँ आएर कल गर्छु, अनि पैसा सैसा लिएर आउनु भनेर घरमा मैले कल गरेको थिएँ। जेल सजाय भनेको चाहिँ पुरा 1 महिना भयो, वेटिङमा 2 महिना 2 दिन भयो। सर त्यहाँभित्रको पीडा त अब नभन्दा नि हुन्छ, अब कस्तो भन्ने, कहिल्यै पनि त्यहाँ कहिल्यै पनि पेट भरेन होइन, एकदम फोहोर खाना हो, खानाहरू एकदम त्यो जुठो सुठो सब कता के त्यो सबै, त्यहाँभित्रको पीडा त नभन्दा हुन्छ। यो चिलाउनेहरू यो सब रोग निक्लिएर विभिन्न मान्छे बिरामी भएर बेहोस भएर लड्यो भने त्यो इमिग्रेसनको पुलिस आएर ड्याम ड्याम हान्दा हान्दा त्यसलाई ठिक बनाइदिन्छ। बाध्यताले हिँड्न सक्ने हुन्छ त्यो मान्छे, नत्र मार्देला जस्तो। मेरो आँखा अगाडि कोही मरेन, तर बङ्गलाहरू अगाडि मरे रे भन्ने कुरो त्यहाँ क्याप्टनले सुनाएको थियो। लगाउने कपडा त्यहाँ अब यही प्यान्ट हो, सेक्युरिटीको सर्ट मेरो यहीँ छ, त्यसमै त्यही धुने त्यही लगाउने। अब सर्ट बेरियो अनि प्यान्ट धोयो, अनि प्यान्ट सुकेपछि फेरि प्यान्ट लगायो, अनि सर्ट बेरियो, भित्र केही पनि छैन, सबै फ्याँकिदियो, भित्रको तल माथि सबैको पहिले फ्याँकिदियो जेलभित्र त्यहाँ।